नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। त्रिवी क्रिकेट मैदानमा चलिरहेको नेपाल प्रिमियर लिग एनपीएल को उद्घाटन खेल उल्लासमय बन्यो। त्रिवी क्रिकेट मैदानमा पुगेका दर्शकले टिकट लिए पनि प्रवेश नपाएको भन्दै गुनासो पनि गरे। प्रहरी र खेल समर्थक बीचको धकेला धकेलमा केही घाइते नै बन्ने स्थिति बन्यो, जुन दुखद पक्ष हो। क्रिकेट क्रेज नेपालीहरूमा उच्च छ। एनपीएलको उत्साह जसरी सर्वसाधारणमा थपिएको छ, त्यसरी व्यवस्थापन भने हुन सकेको देखिन्न। मैदानमा पुगेका दर्शक जसले टिकट काटिसकेका थिए, उनीहरू कसरी मैदानमा प्रवेश पाएनन्? क्षमताभन्दा बढीलाई टिकट किन दिइयो? टिकट बेच्ने जिम्मा पाएको डिजिटल वालेटले कहाँ गल्ती गर्यो? यस्ता तमाम प्रश्नको जवाफ नेपाल क्रिकेट एसोसिएसन क्यानले तत्काल देओस्। त्रिवी क्रिकेट मैदानमा पुगेका दर्शकहरू जसले टिकट देखाएर भित्र छिर्न पाएनन्, उनीहरूमाथि भएको अन्यायको परिपूरण क्यानले गर्नै पर्नेछ। टिकट बेच्ने डिजिटल वालेटमाथिको छानबिन र टिकट काटेर पनि मैदान छिर्न नपाएकाहरूमाथि न्यायको प्रत्याभूति गराउने काम क्यानले गरोस्। टिकट सकिसक्यो, खेल टेलिभिजन र युट्युब मार्फत हेर्नु भन्दै क्यानले गराएको जानकारी र टिकट काटिसकेकालाई मैदान बाहिर राखेर नाराबाजी नै चल्ने स्थिति सृजना गर्नु सुखद पक्ष होइन। स्टेडियमको क्षमता जति हो त्योभन्दा एउटा पनि बढी टिकट बिक्री नगरियोस्। दर्शक ठूलो सपना र रहर लिएर स्टेडियम पुग्छन्। क्रिकेटप्रतिको माया र लगावले नै उनीहरू कष्ट सहेरै जाने हुन्। यस्ता विषयलाई क्यानले नजरअन्दाज नगरोस्। मैदान बाहिर नारा लाग्ने स्थिति सृजना नगरियोस्। झडपको स्थिति सृजना हुने र उत्तेजना फैलाउने काम गर्दै नगरियोस्। फक्रिँदै गरेको क्रिकेटको भविष्यलाई फेरि उधोगतिमा लैजाने गरी कसैले पनि कदम चाल्नै हुन्न। राज्य, नागरिक, सरकारवाला र क्यान सचेत बन्नै पर्छ।
अब न्यूज 8 का हेडलाइन्स। बीआरआई बारे सत्ता गठबन्धनले बनायो साझा धारणा। प्रधानमन्त्रीको चीन भ्रमणमा एकमात्रै मन्त्रीको सहभागिताको सम्झौतामा प्रश्न। बीआरआई स्वीकार गर्नुपर्नेमा विपक्षीको जोड।
त्यो अनुदानले हामीलाई कत्रो भारी बोकाएर विचार।
चिनिया महत्वाकांक्षी परियोजना बीआरआईबाट केही मुलुक ऋणको पासोमा परेको गुनासो। बीआरआई पारदर्शी नहुने गरेको आक्षेप। पाकिस्तान, श्रीलङ्का लगायत मुलुकले तिर्नै सकेनन् ऋण। प्रचण्डले देउवालाई सत्ताको नेतृत्व गरिदिन अपिल गरेको कंग्रेस महामन्त्री गगनको आरोपपछि नेताहरूबीच जुहारी। गगनप्रति दया जागेको भन्दै प्रचण्डले जनाए आपत्ति।
भई नभएको झुटो कुरो जनताको अगाडि बोलेको देख्दा गगनजीप्रति मलाई साँच्चै दया लागेको छ।
कंग्रेस एमालेमा गठबन्धन टिक्दैन कि भन्ने चिन्ता कायमै। शीर्ष नेताहरू नै प्रष्टीकरणमा समय खर्चिँदै पर्दाभित्र र बाहिरबाट चलखेल भए पनि सरकार नढल्ने अर्थमन्त्री पौडेलको दावी।
यो षड्यन्त्रको विकल्पमा कसैले कुनै कोसिस नगरे भने त्यो व्यर्थको कोसिस हो।
र एनपीएलको उद्घाटन खेलमा विराटनगर विरुद्ध जनकपुर बोर्ड्सको शानदार जित। दर्शकको उपस्थितिले खेलाडी उत्साहित। मैदान बाहिर टिकट विवादले धकेला धकेल हुँदा केही घाइते। हामी निरन्तर न्युजमा छौँ। चिनिया महत्वाकांक्षी परियोजना बीआरआईलाई लिएर चर्को मतभेद देखिन्छ। सत्तारूढ दलहरूले साझा धारणा बनाउने भनिरहेका छन् भने प्रतिपक्षी दलमध्ये केही दलहरूले बीआरआई स्वीकार गर्नुपर्ने जिकिर गरिरहेका छन्। के प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा यस्तो सहमति जुट्ला? एक रिपोर्ट।
प्रधानमन्त्री केपी ओली 17 गते चीन भ्रमणमा जाँदैछन्। परराष्ट्र मन्त्रीसहित जम्बो टोली लिएर चीन जान लागेका प्रधानमन्त्री केपी ओलीको भ्रमणमा सर्वाधिक चासोमा रहेको बीआरआई परियोजनामा हस्ताक्षर होला भन्ने प्रश्न पेचिलो बनिरहेको छ। यस्तोमा ओलीको चीन भ्रमण संयोजनको जिम्मा पाएकी परराष्ट्र मन्त्री आर्जु राणा देउवा चीन पुगेर फर्किएकी छन्। चीनबाट फर्किएपछि परराष्ट्र मन्त्री आर्जुले चिनिया सरकार बीआरआई परियोजनालाई अनुदान मार्फत अघि बढाउन सकारात्मक रहेको सन्देश लिएर फर्किएकी छन्।
व्यापार, लगानी, अन्तर्देशीय यातायात सञ्जाल र आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै लैजाने दिशातर्फ हाम्रो सम्बन्ध केन्द्रित हुनुपर्छ भन्ने धारणा राखियो। महामहिमजीले पनि त्यही भन्नुभयो।
र नेपालको सोभरेन्टी र हाम्रो इन्डिपेन्डेन्सलाई जहिले पनि सहयोग गर्छु भनेर उहाँले भन्नुभयो र हामीले पनि वान चाइना प्रिन्सिपललाई हामी सहयोग गर्छौँ।
परराष्ट्र मन्त्रीले यस्तो धारणा व्यक्त गर्दै गर्दा चीन भ्रमणमा निस्किएका नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले भने बीआरआई परियोजनालाई स्वीकार गर्नुपर्ने बताएका छन्। अमेरिकी सहायता परियोजना एमसीसी बोझ भएको दावी गरेका खनालले बीआरआई विकास परियोजना भएकाले स्वीकार गर्नुपर्ने बताए।
अमेरिकाले 50 करोड डलर दियो अनि हामीले 13 करोड डलर हाल्यौँ त्यसमा। यो अनुमोदन भएको 2 वर्ष पनि पुग्दै छैन नि। तर 2 वर्षको बिचमा हामीले के गर्नु पर्यो भन्दा अमेरिकाले त्यही 50 करोड 50 करोड हाल्यो, हामीले 20 करोड डलर हाल्नु पर्यो। 7 करोड डलर हामीले बढ्ता हाल्नु पर्यो। 7 करोड डलर भनेको 10 अरबभन्दा बढी भयो। त्यो अनुदानले हामीलाई कत्रो भारी बोकाएर विचार गर्नुहोस्।
प्रतिपक्षी दल माओवादी केन्द्र लगायतले बीआरआईलाई स्वीकार गर्नुपर्ने बताइरहेको बेला सत्ता पक्ष बीआरआईमा ऋण लिन नसकिने र अनुदान बाहेक सम्झौता गर्न नसकिने बताइरहेको छ। तर परराष्ट्र मन्त्रीले चीन भ्रमणपछि अनुदानका लागि चिनिया पक्ष तयार भएको दावी भने गरिएको छ। यस्तो दावी कार्यान्वयनमा आउला भन्ने विषय नै पेचिलो भएकाले बीआरआई सम्झौता कठिन बन्ने संकेत देखा पर्न थालेको छ। उसो त प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा कंग्रेस एमालेका नेताहरूको बैठकले साझा धारणा बनाएर प्रधानमन्त्री केपी ओलीलाई ब्रिफिङ गरेको बताइएको छ। कंग्रेस महामन्त्री गगन थापाले बैठकले गरेको समझदारीबारे जानकारी गराएका थिए। कंग्रेस एमालेका नेताहरूले बीआरआईबाट ऋण नलिने र अनुदान स्वीकार गर्ने निर्णय गरेको बताइएको छ। जम्बो टोलीमा पनि एकजना मन्त्री। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण जम्बो टोलीसहित जाँदैछ, तर प्रधानमन्त्री केपी ओलीले परराष्ट्र मन्त्री बाहेक मन्त्रीलाई नलैजाने भएका छन्। ओलीको चीन भ्रमणमा उल्लेख्य सम्झौता हुने सम्भावना नदेखिएकै कारण परराष्ट्र मन्त्री बाहेक जाने स्थिति नबनेको बताइन्छ। नेपालले प्रस्ताव गर्ने योजनामा चीनले सहमति भए पनि अर्थ, भौतिक र ऊर्जा मन्त्री लगायत चीन जानुपर्ने हुन सक्थ्यो। तर चिनिया सरकारले यो भ्रमणलाई खास बनाउन हच्किँदा ओली जम्बो टोलीसहित चीन जाँदा पनि परराष्ट्र मन्त्री मात्र लिएर जान लागेको देखिन्छ। यद्यपि सरकारले यस्ता सम्झौताका केही सहमति जुट्न सके तालुकदार मन्त्री चीन जान सक्ने बताइएको छ। यस्तोमा प्रधानमन्त्री स्तरीय भ्रमणमा हुन नसक्ने सम्झौता र सहयोग त्यसपछि हुनेमा भने धेरैले शङ्का गर्ने गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
चीनको belt and road initiative BRI लगायत अन्य धेरै तरिकाले विश्वका धेरै देशहरूले पूर्वाधार परियोजनाहरूका लागि ठूलो मात्रामा ऋण लिएका छन्। तर यी ऋणहरू समयमै तिर्न नसक्दा ती देशहरू ऋणको जालमा पनि फँसेका छन्। विश्वका अन्य देशहरूको उदाहरण दिँदै बीआरआईलाई ऋणको रूपमा लिनु हुँदैन भन्ने मत नेपालमा ठुलै छ। तर प्रधानमन्त्रीको आसन्न चीन भ्रमणको क्रममा नेपालले ऋणको रूपमा बीआरआईमा सहभागी नहुने निर्णय नै गरिसकेको छ। चीनबाट ऋण लिएर धेरै देशहरू कसरी समस्यामा फँसे त? एक रिपोर्ट।
चीनको बेल्ट एन्ड इनिसिएटिभ बीआरआई विश्वव्यापी पूर्वाधार विकास कार्यक्रम हो, जसले एसिया, अफ्रिका र युरोपमा आर्थिक र व्यापारिक सम्पर्क विस्तार गर्ने उद्देश्य राख्छ। यो परियोजनामा संलग्न हुने देशहरूलाई चीनले पूर्वाधार विकासका लागि ठूलो परिमाणमा ऋण दिन्छ। तर केही देशहरू यो परियोजनामा सहभागी भएपछि चीनसँग लिएको ऋणका कारण आर्थिक सङ्कटमा परेका छन्। बीआरआई मार्फत चीनले दिने आर्थिक सहयोगलाई ऋण जाल कूटनीतिका रूपमा व्याख्या गरिन्छ। यो परियोजनाका लागि कम आय भएका धेरै देशहरूले ऋण लिएका छन्, तर ऋण प्राय महँगो र दीर्घकालीन किसिमको हुने भएकाले यसबाट तत्काल फाइदा नहुँदा कम आय भएका धेरै देशहरू समस्यामा पुगेका हुन्। त्यस्तै बीआरआई अन्तर्गत लिइने ऋण सम्झौता पारदर्शी छैनन्। त्यसैले धेरै देशहरू ऋणको वास्तविक दर राम्रोसँग नबुझी सम्झौता गर्दा पनि समस्यामा पुगेका छन्। कमजोर आर्थिक अवस्था भएका देशहरूले ठूला परियोजनाहरू सुचारू त्यसले समग्र देशको आर्थिक चलायमानमै पनि प्रभाव पुग्ने गरेको छ। ऋण तिर्न नसक्ने देशहरूको महत्त्वपूर्ण भौतिक सम्पत्तिमा कब्जा गर्ने रणनीति चीनले अपनाएको आरोप पनि लाग्ने गरेको छ। श्रीलङ्काको हम्बनटोटा बन्दरगाहलाई यसैको उदाहरणको रूपमा लिइन्छ। हम्बनटोटा बन्दरगाह निर्माण गर्न श्रीलङ्काले चीनबाट ऋण लिएको थियो, तर ऋण तिर्न नसकेपछि बन्दरगाह 99 वर्षका लागि चीनलाई दिन बाध्य भयो। यो उदाहरण दिँदै बीआरआई ऋण मार्फत चीनले आफ्नो रणनीतिक लक्ष्यहरू पूरा गर्ने गरेको आरोप पनि लाग्दै आएको छ। चीनको ऋणले समस्यामा परेका देशहरू। पाकिस्तान। पाकिस्तानमा चीन पाकिस्तान आर्थिक करिडोर अन्तर्गत सडक र ऊर्जामा चीनको ठूलो ऋण लगानी छ। चिनिया ऋणको शर्तहरू कडा र ब्याजदर औसत 3.7% भएकाले अहिले पाकिस्तानले चीनलाई तिर्नुपर्ने ऋण करिब 70 अर्ब डलर नजिक पुगेको छ। यसले गर्दा पाकिस्तानको आर्थिक अवस्था निकै कमजोर बनेको बताइन्छ। श्रीलङ्का। श्रीलङ्काले हम्बनटोटा बन्दरगाह निर्माणका लागि चीनबाट ऋण लिएको थियो, तर ऋण तिर्न नसकेपछि बन्दरगाह 99 वर्षका लागि चीनलाई भाडामा दिन श्रीलङ्का बाध्य भयो। माल्दिभ्स। माल्दिभ्सले पनि पर्यटन र पूर्वाधार निर्माणका लागि ठूलो कर्जा लिएको छ, जुन ऋण तिर्नका लागि अहिले माल्दिभ्स सङ्घर्षरत अवस्थामा छ। म्यानमार।
चीनले बन्दरगाह र ग्यास पाइपलाइनका लागि म्यानमारलाई ठूलो परिमाणमा ऋण दिएको छ। यो ऋणको भारले अहिले म्यानमारमाथि आर्थिक चुनौती थपिएको छ। केनिया। मोम्बासा नैरोबी रेल परियोजनाका लागि चीनसँग लिएको ठूलो परिमाणको ऋणले अहिले केनिया मोम्बासा बन्दरगाह गुमाउने खतरामा पुगेको छ। जाम्बिया। ऊर्जा र यातायात परियोजनाका लागि चीनबाट ऋणको भारले जाम्बियाको आर्थिक स्थिति सङ्कटमा पुगेको छ। जिबुटी। चीनको ऋणले अफ्रिकन देश जिबुटीको कुल राष्ट्रिय ऋणको 70% ओगट्दा यो देश पनि आर्थिक सङ्कटमा फस्दै गइरहेको छ। इथियोपिया। इथियोपियाले रेलमार्ग परियोजनाहरूका लागि चीनबाट लिएको ऋणको आर्थिक सङ्कटसँगै ऋण तिर्न समेत समस्या भइरहेको छ। मोन्टेनेग्रो। यो युरोपेली देशले राजमार्ग परियोजनाका लागि चीनबाट ऋण तिर्न नसक्दा उसको सम्पत्ति चीनले कब्जा गर्ने खतरा छ। भेनेजुएला। ऊर्जा परियोजनाका लागि चीनबाट ऋण लिएपछि अहिले भेनेजुएलाले आर्थिक सङ्कटको सामना गरिरहेको छ। किर्गिस्तान र ताजिकिस्तान। सडक र जलविद्युत परियोजनाहरूका लागि यी दुई देशहरूले चीनबाट ऋण लिएका छन्, जसका कारण अहिले दुई देशको अर्थतन्त्रमा चीनको ऋणको हिस्सा ठूलो छ। चीनमाथिको आरोप। यसरी चीनले ऋण सहयोग मार्फत कतिपय देशहरूको महत्त्वपूर्ण भौतिक सम्पत्तिमा कब्जा गर्ने रणनीति अपनाएको आरोप समेत खेप्दै आएको छ। त्यसैले बीआरआई लगायत चीनका अन्य परियोजनाहरूको उद्देश्य सकारात्मक देखिए पनि ऋणको दबावले यी देशहरूलाई दीर्घकालीन रूपमा नकारात्मक असर पनि पारिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
आइतबारका लागि हुन लागेको उपचुनावको सबै तयारी पूरा भएको छ। निर्वाचन आयोगले आइतबारका लागि तय उपचुनावको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको छ। आयोगले मतदान बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म हुने र निर्वाचन हुने स्थानको मतदान केन्द्रमा उपस्थित भई निर्धक्क मतदान गर्न अपील गरेको छ। मतदातालाई मतदान केन्द्रमा मतदाता परिचय पत्र, नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, स्थायी लेखा नम्बर सहितको परिचय पत्र वा सवारी चालक अनुमति पत्र सहित उपस्थित हुन भनेको छ। तर मतदानका लागि अन्तिम नामावलीमा नाम भने समावेश भएको हुनुपर्नेछ। त्यस्तै आयोगले मतदान हुन लागेको क्षेत्रमा सार्वजनिक बिदाका लागि सम्बन्धित निकायलाई यसअघि नै अनुरोध गरिसकेको छ भने निर्वाचन सुरक्षामा असर नपर्ने गरी मतदातालाई सहजताका लागि यातायात सञ्चालकको उपयुक्त प्रबन्ध गर्न समेत निर्देशन दिएको बताएको छ। सरकारबाट बाहिरी लगतै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कंग्रेसलाई प्रधानमन्त्री बन्न हप्तामा एकपटक आग्रह गर्ने गरेको कंग्रेस महामन्त्री गगन थापाले दावी गरेका थिए। तर प्रचण्डले भने सरकार परिवर्तनका लागि कंग्रेससँग कुनै पहल नगरेको बताएका छन्। एक रिपोर्ट।
दुई दिन अगाडि किर्तिपुरको उपनिर्वाचन लक्षित काङ्ग्रेसको सभामा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले काङ्ग्रेसलाई प्रधानमन्त्री बन्न हप्तामा एकपटक आग्रह गर्ने गरेको बताएका थिए। थापाले काङ्ग्रेसको दुश्मन प्रचण्ड ओली दुवै नभएको भन्दै अहिले ओलीसँगै काङ्ग्रेस सरकारमा भएको र इमान्दारितापूर्वक 3 वर्षसँगै लैजाने र स्थिर सरकार दिने कुरा महत्त्वपूर्ण रहेको बताएका थिए।
अहिले पनि प्रचण्डले हप्तामा एकपटक काङ्ग्रेसलाई खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर। यो खबर पठाउने अहिले अर्कैले गर्थ्यो। काङ्ग्रेस संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि उपद्रो गर्ने हो, चलखेल गर्ने हो भने सरकार तल लाने माथि लिएर जाने सङ्ख्या सबैभन्दा बढी काङ्ग्रेससँग छ। तर काङ्ग्रेसले हिजो प्रचण्डलाई प्रधानमन्त्री मान्यो, आज काङ्ग्रेस केपी ओलीलाई प्रधानमन्त्री मानिरहेको छ। प्रधानमन्त्री बन्ने ताकत नभएर होइन, प्रधानमन्त्री बन्न नआउने भएर होइन, तर यो बेलामा प्रधानमन्त्री बन्ने कुरा महत्त्वपूर्ण होइन, यो बेलामा देशलाई स्थिर सरकार दिने कुरा महत्त्वपूर्ण हो।
काङ्ग्रेस महामन्त्री समेत रहेका थापाले प्रचण्ड सरकार ढलाउने खेलमा लागेको पनि आरोप लगाइरहेका छन्। सत्ताभन्दा बाहिर माओवादी बस्न नसक्ने उनको टिप्पणी छ। तर माओवादी अध्यक्ष प्रचण्ड भने आफूले सरकार परिवर्तनका लागि कुनै कुरा नगरेको दावी गर्छन्। काङ्ग्रेसका महामन्त्री थापाले सफेद झुट बोलेको प्रचण्डको भनाइ छ।
उहाँले यति तल झरेर हुँदै नभएको झुटो कुरो जनताको अगाडि बोलेको देख्दा गगनजीप्रति मलाई साँच्चै दया लागेको छ। कति तल कति छिटो झर्न सके हो त्यस्तो एउटा राम्रो सम्भावना बोकेको युवा नेता यति छिटो यति अनैतिक र झुटो कुरा गर्न सक्ने हुनुभएको देख्दा उहाँप्रति मलाई साँच्चै नै दया लागेको छ। म अहिले बढी भन्न चाहन्न, तपाईहरुले सोधि नै हाल्नुभयो, 100% झुटो कुरा हो र मैले भनेको छैन, बरु भन्दा पनि भन्दिनँ।
माओवादी अध्यक्ष दाहालले सरकार ढाल्ने खेलमा आफू नलागेको बताए पनि केही माओवादी नेताहरूले भने काङ्ग्रेस एमाले गठबन्धनको सरकार लामो समय नजाने बताउने गरेका छन्। केही समय अगाडि माओवादी केन्द्रका प्रवक्ता समेत रहेका अग्नि सापकोटाले पनि सरकार लामो समय नजाने बताएका थिए।
यो सरकार त आफ्नै कारणले जान्छ जान्छ, तर फेरि यो हामीले जनतालाई सही ढङ्गले परिवर्तनका पक्षमा यो चाहिँ अग्रगमनको पक्षमा चाहिँ दिशा निर्देश गर्न सकेनौँ भने प्रियतावादीहरू, अराजकतावादीहरूले यो देशलाई अराजकतातिर लैजाने खतरा छ। त्यसकारण हामी समयमै पहल कदमी लिन चाहन्छौँ।
गगन थापाले माओवादी अध्यक्ष प्रचण्डले काङ्ग्रेसले प्रधानमन्त्री खाइदिनु पर्यो भन्दै हप्ता हप्तामा सूचना पठाउने गरेको भनी चुनावी सभामा दिएको अभिव्यक्तिले उनी रुष्ट छन्। थापाको अभिव्यक्तिको प्रचण्डले खण्डन मात्र गरेका छैनन्, थापामाथि निमच्छरो टिप्पणी समेत गरेका छन्। प्रचण्डले थापाको अभिव्यक्तिलाई सफेद झुट बताए पनि उनी आफैले पनि केही अघि मात्रै आफूहरूसँग भएको 32 सिट जादुमय सिट रहेको भन्दै सरकार परिवर्तन हुन सक्ने सङ्केत गरेका थिए। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकार कहिलेसम्म यो गठबन्धनले पूर्ण कार्यकाल पूरा गर्ने वातावरण तय गर्ला? यस्ता प्रश्नको प्रष्टीकरण सत्तारूढ दलहरूले पटक पटक दिइरहेका छन्। सत्ता गठबन्धनभित्रको आपसी विश्वासमा सङ्कट र त्यसमाथिका शङ्का निवारणको बाटो खोज्दा उनीहरूले अनेक लेप लगाएर औचित्य पुष्टि गर्ने र गठबन्धन कायम रहने जिकिर गरिरहेका छन्। उनीहरूले यस्तो जिकिर किन गरिरहेका छन् त? एक रिपोर्ट। प्रतिनिधि सभाको पहिलो र दोस्रो ठूलो दलले मिलेर सरकार बनाउने विषय सामान्यतया संसदीय अभ्यासमा हुँदैन, तर कंग्रेस एमाले मिलेर सरकार गठन गरे। यस्तो सरकार अप्राकृतिक भन्दै आलोचना र विरोध चले पनि उनीहरूले सत्ता गठबन्धनलाई आगामी निर्वाचनसम्म लैजाने जिकिर गरिरहेका छन्। सरकार लामो समय नजाने विश्लेषण समेत चलिरहेका बेला उनीहरूले सकेसम्म यो गठबन्धनलाई 2084 को चुनावसम्म लैजाने अठोट भने गर्ने गरेका छन्। यस्तै कंग्रेस नेता विमलेन्द्र निधिले सत्ता साझेदारीमा देखिएको सहमतिकै कारण पनि स्थायित्व हुने र गठबन्धन आगामी निर्वाचनसम्म जाने दावी गरिरहेका छन्।
नेपाली कांग्रेस के सेहो ओली जी के 2 बरस कार्यकाल पहुँचला के बाद में अगला 2084 साल तक चुनाव कराबऽ तक के सरकार में नेपाली कांग्रेस के नेतृत्व में सरकार बनऽ के छै। देउवाजी के सेहो ओहि अवस्था के कोनो डिस्टर्ब करऽ के नहि छै। नेपाली कांग्रेस के हमहूँ सब कोनो नहि चाहै छी ओहि अवस्था के डिस्टर्ब होइ कोइ, ताहि लऽ कऽ ई सरकार अहाँके अखन गठबंधन के सरकार जे छै।
उसो त सत्ता गठबन्धनको भविष्यबारे अनेक चर्चा भने चलिरहेका छन्। एमाले महासचिव शङ्कर पोखरेल पनि ठूला दलले स्थायित्व ल्याउने भन्दै सत्ता गठबन्धनबारे चर्चा गरिरहेको पाइन्छन्।
स्थायित्वको आधारको खोजी गर्नका लागि हामी संविधानको रिभ्यू गर्नेछौँ, कानुनको पुनरावलोकन गर्नेछौँ, संरचनागत सुधार गर्नेछौँ। त्यसका माध्यमबाट मिसन 84 सालमा हुने चुनावमा प्रमुख पार्टीहरू कसैसँग तालमेल नगरिकन, गठबन्धन नगरिकन आफ्नो नीतिको जगमा जनताका बीचमा गएर बहुमत प्राप्त गर्ने प्रयत्न गर्नेछौँ भन्ने कुराको सङ्कल्प अठोट गरेका छौँ।
सत्ता गठबन्धनमा देखिने समस्यामा साझा धारणा बनाएर समाधान गर्नुपर्ने भन्दै आएका कंग्रेस महामन्त्री गगन थापा पनि सरकारको स्थायित्व निर्माणको आधार सरकारको नेतृत्व गर्ने समयलाई आधार बनाउनु पर्ने बताइरहेका छन् भने प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डमाथि खनिन थालेका छन्।
हाम्रो दुश्मन कोही पनि छैन, न प्रचण्ड हाम्रो दुश्मन हो, न केपी ओली हाम्रो दुश्मन हो। आज केपी ओली सँगसँगै सरकारमा छ। हामी इमान्दारितापूर्वक यो सरकारलाई 3 वर्ष लिएर जान चाहन्छौँ, किनकि हामी सरकार तलमाथि गर्ने काम गर्न चाहन्नौँ, हामी परिणाम दिन चाहन्छौँ। तपाईँले सोच्नु, एकपटक सोच्नुहोस्, अहिले भर्खर प्रचण्डले माथि आएर बोलेर जानुभएछ, सोचेर एकपटक विषयलाई राखेर हेर्नुहोस्। प्रचण्डले भर्खर भनेर जानुभयो कि यो यो कारणले गर्दा सरकार बदलियो। नेपाली कङ्ग्रेस अहिले पनि संसदको सबैभन्दा ठुलो पार्टी हो।
प्रचण्डले सत्ता समीकरण फेर्न र कंग्रेसलाई प्रधानमन्त्री बनिदिन अपील गरिरहेको भन्दै गगनले एमालेसँगको सहकार्य नतोडिने भाष्य स्थापित गर्न पुरै बल लगाइरहेका छन्।
नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कङ्ग्रेस बीच भएको 7 बुँदे सहमतिको बारेमा र यस 7 बुँदे सहमतिको आधारमा सरकार गठन भएको छ। माननीय सम्माननीय केपी शर्मा ओलीको नेतृत्वमा अहिले सरकार छ। 2 वर्ष सरकार चलिसके पछाडि त्यस पछाडि पार्टी सभापति आदरणीय माननीय शेरबहादुर देउवाको नेतृत्वमा, नेपाली कङ्ग्रेसको सभापतिको नेतृत्वमा सरकार बन्छ। यो समझदारीमा हामी 100% कमिटेड छौँ र यसलाई इमान्दारितापूर्वक यसलाई कार्यान्वयन गर्ने कुराको सन्दर्भ यसको वातावरण जिल्ला तहमा तल पनि हामीले बनाउनु पर्नेछ।
गगनले जस्तै एमाले उपाध्यक्ष समेत रहेका उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले पनि सरकार ढाल्न पर्दा भित्र र बाहिरबाट विभिन्न शक्तिहरू लागि परिरहेको आरोप लगाएका छन्।
यो सरकार, यो समीकरण कङ्ग्रेस एमाले बीचको यो समीकरण 84 सालमा सम्पन्न हुने निर्वाचनसम्म जारी रहन्छ। कोही कसैले कहीँ पर्दाभित्र पर्दा बाहिर कुनै पनि प्रकारका कोसिस नगरे हुन्छ। यो सरकार र यो समीकरणको यो सहयात्राको विकल्पमा कसैले कुनै कोसिस नगरे हुन्छ, त्यो व्यर्थको कोसिस हो।
यसरी सरकार निर्माणको जग र स्थायित्वमाथिका प्रश्नको प्रतिरोध गर्न कंग्रेस एमालेका नेताहरूलाई भ्याइ नभ्याइ देखिन्छ। कंग्रेस सभापति शेरबहादुर देउवा अहिलेको गठबन्धनबाट जनता खुसी रहेको पाएको दावी गरिरहेका छन् भने प्रधानमन्त्री केपी ओली पनि यो गठबन्धन आगामी चुनावसम्मै जाने दावी गरिरहेका छन्।
दुईटै पार्टी मिल्दाखेरि के हुन्छ भन्ने चिन्ता पनि छ मानिसहरूलाई, तर प्रतिस्पर्धी पार्टी नै मिल्दाखेरि देशभरिमा नै मैले थाहा पाएअनुसार त धेरै साथी नेपाली जनताहरू खुसी भएका छन्। कति कचकच गरेर दुईवटा पार्टी पनि आनन्द भएको छ भन्ने पनि छन्। त्यस कारण दुईवटा पार्टी मिलेर चाहिँ नि देशभरिमा एउटा सकारात्मक सन्देश दिएको छ।
मङ्सिर देख्दैन, त्यो पनि कटु। अब भाका राख्दैछन् फरवरीको, फरवरी होइन, फरवरी भनेको माघ फागुन, फागुनको कुरा हो, त्यो फागुनको कुरा होइन। म भन्न चाहन्छु 84 साल मङ्सिरको चुनावसम्म अहिलेको समीकरण कायम रहन्छ। सबैले बुझे हुन्छ, कान खोलेर सुने हुन्छ।
यसरी सत्तारूढ दलका नेताहरूले गठबन्धनको भविष्य लामो समय जान्छ भन्नेमै स्पष्टीकरण दिनुपर्ने स्थितिको सृजना किन र कसरी भयो? के यस्तो स्थितिले सरकार लामो समय जान सक्ला? अनेक प्रश्नहरू स्वाभाविक बनिरहेका छन् भने प्रधानमन्त्री ओलीले सजिलै सत्ता हस्तान्तरण गर्लान् भन्ने प्रश्न पनि उत्तिकै पेचिलो देखिन्छ। संसदीय अङ्कगणितका कारण स्थिर सरकारको कल्पना जटिल बनिरहेका बेला प्रतिपक्षी दलहरूले लगाइरहेका आरोप र त्यसको खण्डनमा समय बिताउनु पर्ने सरकारले कसरी स्थायित्व दिन सक्ला? यो राजनीतिक वृत्तमा चल्ने प्रश्न बनेको छ। यस्ता कारण पनि सरकार यस्तै तथ्य र कारणले तर्सिएको अवस्थामा देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। जलवायु परिवर्तनबाट सृजित विभिन्न समस्याहरू विश्वको टाउको दुखाइ बनेको छ। जलवायु परिवर्तनका कारण सिर्जिएका समस्याहरूमध्ये वातावरणीय प्रभाव पनि एक हो। जलवायु परिवर्तनले सबै उमेर समूहका व्यक्ति प्रभावित भए पनि बालबालिका अझ बढी प्रभावित बन्ने गरेका छन्। एक रिपोर्ट।
संयुक्त राष्ट्रसङ्घीय नियोग युनिसेफका अनुसार विश्वका करिब 1 अर्ब भन्दा बढी बालबालिका जलवायु परिवर्तन र प्रदूषणका कारण जोखिममा परेका छन्। जलवायु परिवर्तनले निम्त्याएको सङ्कटले विश्वव्यापी आपतकाल मात्र नभएर बाल अधिकार समेत सङ्कटमा परेको विज्ञहरूले औँलाएका छन्। जलवायु परिवर्तनका कारण बालबालिकाको शिक्षा, स्वास्थ्य, खाद्य सुरक्षाको अधिकार, स्वच्छ पानी र हिंसाबाट जोगाउने अधिकारमा समेत प्रभाव पारिरहेको छ। तथ्याङ्क अनुसार नेपालको झन्डै 80% जनसङ्ख्याले जलवायु सृजित जोखिमको सामना गरिरहेका छन्।
यसै बालबालिकाहरूले चाहिँ नयाँ चुनौतीहरू पनि फेस गरिरहनु भएको छ, जस्तो कि जलवायु परिवर्तनको कुराहरू पनि भइहाल्यो, त्यसको साथसाथै चाहिँ विभिन्न लैङ्गिक विभेदको कुराहरू, त्यसमध्ये पनि एलजिबिटी बालबालिकाहरू हुन्छ नि, अपाङ्गता भएको बालबालिकाहरूले पनि अहिले पनि राम्ररी अधिकार नपाएकोले गर्दाखेरि यो तिनवटा कुराहरू चाहिँ एकदमै धेरै बालबालिका बाल अधिकारमा चाहिँ धेरै प्रभाव पर्ने भएकोले गर्दाखेरि पनि सेभ the चिल्ड्रेनले चाहिँ यो तिनवटा कुराहरू जेन्डर जस्टिस र क्लाइमेट जस्टिसमा चाहिँ हामी फोकस गरिरहेका छौँ।
विश्वभरको कुरा गर्ने हो भने कुनै न कुनै रूपमा जलवायु परिवर्तन र प्रदूषणको नकारात्मक असर बालबालिकामा परिरहेको छ। जलवायु परिवर्तनकै कारण भारत, नाइजेरिया, फिलिपिन्स लगायत अन्य 33 मुलुकका बालबालिकाको शिक्षा, स्वास्थ्य र सुरक्षा सङ्कटमा परेको समेत विभिन्न अध्ययनहरूमा देखिएको छ। तथ्याङ्क हेर्ने हो भने विश्वका 92 करोड बालबालिका स्वच्छ पानीको पहुँचबाट टाढा छन्। त्यस्तै 82 करोड हिटवेभ र 60 करोड बालबालिका मलेरिया र डेङ्गु जस्ता कीटजन्य रोगबाट प्रभावित बनेका छन्। जलवायु परिवर्तनको असर सबैभन्दा कम कार्बन उत्सर्जन गर्ने मुलुक र त्यसका बालबालिकाहरूलाई परेको छ। जलवायु परिवर्तनबाट सृजित विभिन्न समस्याका कारण बालबालिका आफ्नो नैसर्गिक अधिकारबाट समेत वञ्चित बन्ने गरेका छन्, जसका लागि सेभ the children लगायतका सङ्घ संस्थाहरूले बालबालिका तथा युवालाई अगुवा बनाएर यसका लागि विभिन्न अभियानहरू सञ्चालनमा ल्याएका पनि छन्।
उहाँहरूको लागि इङ्गेज हुनको लागि त्यो प्लेटफर्म्सहरू के त भनेर चाहिँ एज सेभ the children चाहिँ त्यो प्लेटफर्महरूको लागि चाहिँ हामी एडभोकेट गरिरहेका छौँ। र बालबालिकालाई चाहिँ हुन्छ नि हेर्ने नजरिया पनि चेन्ज गर्नु पर्यो, किनकि हामीले चाहिँ विभिन्न कुराहरूमा चाहिँ काम गर्छौँ, तर जता काम गर्दाखेरि पनि त्यो कुरा त बाल अधिकारसँगै ठोकिन्छ नि त। त्यसले गर्दाखेरि सेभ the children मात्रै होइन कि विभिन्न नागरिक समाज पनि अगाडि आएर चाहिँ बाल अधिकारलाई चाहिँ संरक्षण गर्ने, त्यसको चाहिँ हुन्छ नि अगाडि बढाउनको लागि पनि हामीले धेरै नै काम गर्नुपर्छ भनेर पनि हामीले चाहिँ पौरवी एडभोकेट पनि गरिरहेका छौँ।
जलवायु परिवर्तनकै कारण वायु प्रदूषण बढ्दा तराई क्षेत्रका विद्यालय हरेक वर्ष सुक्खायाममा बन्द हुने गरेको तथ्य सार्वजनिक हुने गर्दछ। यति मात्र नभएर यसको असरका कारण बालबालिका स्वस्थ वातावरणमा खेल्ने, कुद्ने, खाने, पढ्ने जस्ता अधिकारबाट समेत वञ्चित हुन बाध्य बनेका छन्। जलवायु परिवर्तनले निम्तिएका यी र यस्ता असरका कारण बालबालिकाको मृत्युको कारण निमोनिया, दम, ब्रोन्काइटिस र अन्य श्वास प्रश्वास जन्य संक्रमणहरू बनिरहेका छन्। नेपाल स्वास्थ्य अनुसन्धान परिषदको तथ्याङ्क अनुसार नेपालमा 5 वर्ष मुनिका करिब 2000 बालबालिका वायु प्रदूषणसँग सम्बन्धित स्वास्थ्य समस्याका कारण अकालमा ज्यान समेत गुमाउने गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
घरेलु क्रिकेटको सबैभन्दा ठूलो प्रतियोगिता नेपाल प्रिमियर लिग एनपीएलको किर्तिपुर स्थित क्रिकेट मैदानमा शानदार सुरुवात भएको छ। विश्वकप सहितका उच्च स्तरीय प्रतियोगिता खेलेका चर्चित स्वदेशी तथा विदेशी खेलाडीहरू एक अर्का विरुद्ध मैदानमा उत्रिँदा दर्शकको भीड मैदानभित्र र बाहिर थेगी नसक्नु थियो। हजारौं दर्शक सामु पहिलो खेलमा जनकपुर बोल्ट्सले विजयी सुरुवात गरेको छ। एक report.
Nepal premier league एनपीएलको शुक्रबारको प्री म्याच कन्फरेन्समा जनकपुर बोल्ट्सका कप्तान अनिल कुमार शाहले आफूहरूको तयारी फिल्डमा देखिने बताएका थिए। नभन्दै त्रिवी मैदान कृतिपुरमा 12,000 दर्शक सामु जनकपुर बोल्ट्सले पहिलो खेलमा विराटनगर किङ्सलाई 8 विकेटले पराजित गर्दै शानदार विजय सुरुवात गरेको छ। जनकपुरका ललित नारायण राजवंशीले उत्कृष्ट प्रदर्शन गर्दै सर्वाधिक 3 विकेट लिए, तर जनकपुरका ओपनर तथा कप्तान अनिल कुमार शाह 5 र आसिफ शेख 0 रनमै पेभिलियन फर्किएपछि जनकपुरका समर्थकहरू निराश भइसकेका थिए।
आज हाम्रोबाट आसिफ दाई र अनिल दाई छैन, अब आज खेल्न चाहिँ राम्रै खेल्नु भएको थियो, तर फर्स्टमा आउट हुनुभयो। अर्को गेमदेखि राम्रो खेल्नुहुन्छ भन्ने आशा गर्छु।
अनि त्यो फर्स्टमा आउट हुँदा हामीलाई मतलब मुटु निस्किएर बाहिर आइसके जस्तो थियो, अब हार्छौँ कि जस्तो। तर बाद पछि त्यो अर्को दुईजना हर्ष ठाकर अनि लिमिन्थ्या भन्ने थियो, त्यो हजुर उनीहरूले पारी समातिदिनु भयो, धेरै खुसी लाग्यो।
श्रीलङ्कन ब्याट्सम्यान, विदेशी प्लेयरहरू।
तर लाहिरू मिलान्थाले एक इनिङ्स खेल्दै जनकपुरलाई जित दिलाए। 53 बल खेलेका उनले 9 चौका र 3 छक्कासहित अभिजित 75 रन बनाए। विराटनगरका क्रिस सोल र प्रतीश जीसी बाहेक अन्य बलरले विकेट लिन सकेनन्। त्यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिलो ब्याटिङ थालेको विराटनगरले 19 ओभरमा सबै विकेट गुमाउँदै 127 रन बनाएको थियो। विराटनगर किङ्सका ओपनर मार्टिन ग्याप्टिलले एनपीएलमा पहिलो अर्धशतक प्रहार गरेका थिए। पहिलो खेल हारे पनि आगामी खेलमा विराटनगरले खेल सुधार गर्ने उनको विश्वास छ।
I don't think you ever expect that. It's just one of those things that happens in cricket. Look, first game, first hit out really together as a full squad. So we'll be better for the hit out today, and we'll come back next game ready to go.
आफूले समर्थन गरेको टिमले हारेपछि केही निराश देखिएका समर्थकहरू भने अर्को खेलमा राम्रो प्रदर्शन हुने अपेक्षामा छन्।
म्याच पर्फर्मिङ एकदम ठिकै ठिकै लाग्यो। अलिकति फोकस गर्नुपर्ने हाम्रो विराटनगर किङ्सले अलिकति एक्स्ट्रा रन्सहरू ओभरफ्लो फाल्नु भएछ। 40 रन लगभग हुँदाखेरि चाहिँ 20 रन एक्स्ट्रा थियो, लगभग 50-50 थियो। त्यसमा चाहिँ फोकस गर्नुपर्ने। हाम्रो टिम चाहिँ पर्फेक्ट छ एकदम।
दुवै टोलीमा विदेशी खेलाडीको प्रदर्शन उच्च रह्यो, तर कुनै पनि नेपाली खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। विराटनगरको कुनै पनि नेपाली ब्याटर चल्न सकेनन्। विराटनगरको बलिङतर्फ पनि प्रतीश बाहेक अन्य नेपाली बलरले विकेट निकाल्न सकेनन्। ब्याटिङमा टिक्न नसकेका जनकपुरका नेपाली खेलाडीले बलिङमा राम्रो प्रदर्शन गरे। रणनीति अनुसार नै खेल भएको भन्दै जनकपुरका कप्तान शाहले विदेशी खेलाडीमा मात्र निर्भर नरहेको बताएका छन्।
उनीहरूसँग हामी चाहिँ कस्तो हुन्छ भने फरेन प्लेयरहरूमाथि डिपेन्ड चाहिँ भएको छैनौँ होइन। र म अरू टिमहरूलाई पनि भन्छु, लाइक हामीले राम्रो गऱ्यो भने उनीहरूले पनि राम्रो गर्छ। स्टिल यो गेममा त्यस्तो देखेन, तर यो टुर्नामेन्टमा पनि अब यो जाँदै गएपछि हामीले हेर्छौँ, हामी एज अ नेसनल प्लेयर पनि, एज अ डोमेस्टिक प्लेयर पनि त्यहाँबाट सिक्दै गएर हामी पनि पर्फर्म गर्नेछौँ। तिनीहरू साइडबाट सपोर्ट पनि गर्छन् होला।
पहिलो खेलमा दर्शकहरूको उत्साहले पनि खेलाडीहरू हौसिएका छन्। घरेलु क्रिकेटको सबैभन्दा ठूलो प्रतियोगिता एनपीएलमा विश्वकप सहितका उच्चस्तरीय प्रतियोगिता खेलेका चर्चित स्वदेशी तथा विदेशी खेलाडीको खेल हेर्न कृतिपुरस्थित क्रिकेट मैदान खचाखच थियो। टिकट नपाएका कारण दर्शकहरूले रुख चढेर भए पनि खेल हेरेका छन्। टिकट भएर पनि खेल हेर्न नपाएको गुनासो पनि दर्शकको थियो। खेल हेर्न हजारौं दर्शकहरू कृतिपुर पुगेका कारण मैदानभित्र र बाहिर थेगी नसक्नुको भिड थियो। बाहिर भिड नियन्त्रण गर्न प्रहरीलाई हम्मे हम्मे पर्नुका साथै लाठीचार्ज समेत भएको थियो, जसमा भने धकेला धकेल हुँदा केही घाइते भएका छन्। सर्वसाधारण सुरक्षाकर्मीमा 7 जना भन्दा बढी घाइते भएको बताइएको छ। पहिलो पटक ट्युबमा जडान गरिएको डिजिटल स्कोर बोर्ड पनि खासै प्रभावकारी बन्न सकेन। यद्यपि नेपाल क्रिकेट संघ क्यानले अघिल्लो खेलको तुलनामा व्यवस्थापन सुधारेको भन्दै अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम बन्नुपर्ने सुझाव दर्शकहरूले दिएका छन्।
अब एक्सपेक्टेसन भन्दाखेरि अब अहिलेको यो सिजन हेर्ने अनुसार त अबको 5 सिजन चाहिँ एकदमै राम्रो चल्छ र हामीलाई मेन चाहिएको भनेको स्टेडियम हो कि स्टेडियम मेन चाहियो र व्यवस्थापन राम्रो भयो भने एनपिएल 1 टप लिग नै हुन्छ क्या। विदेशी अहिले नै विदेशीहरू आउन खोजेका छन् भने भोलि पर्सि के होला त, अनि आफै सोच्नु त। त्यही भएर मलाई चाहिँ एकदमै मन पर्यो आजको गेम र एक्सपेक्टेसन पनि मेरो एकदमै हाई छ एनपिएलबाट।
क्रिकेटको यो उत्सव 20 दिनसम्म चल्नेछ। प्रतियोगितामा 8 फ्रेन्चाइज टिमले प्रतिस्पर्धा गर्नेछन्। आइतबार स्थानीय तह उपनिर्वाचनका कारण खेल हुने छैन। सोमबार काठमाडौँ गोर्खाज र चितवन राइनोज बीच खेल 9:15 हुनेछ भने दोस्रो खेल 1:15 जनकपुर बोल्स र कर्णाली एक्स बीच हुनेछ। फाइनल खेल पुस 6 गते हुनेछ र प्रतियोगिताको विजेताले 1 करोड 11 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
अब पालो गुड न्युजको।
रासायनिक मलको अभावले किसान समस्यामा पर्ने पुरानै समस्या हो। रासायनिक मल प्राप्त भए पनि यसले मानव स्वास्थ्यमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा गम्भीर असर पुर्याइरहेको छ। त्यसैले पनि किसानहरू रासायनिक मलको विकल्पमा अर्ग्यानिक मलको खोजीमा रहेका छन्। किसानले चाहेको अर्ग्यानिक मलको प्राप्त गर्न सहजताका लागि पछिल्लो समय रूपन्देही स्थित Gromor fertilizer and chemical private लिमिटेडले सहजीकरण गरिरहेको छ। यस कम्पनीले अर्ग्यानिक मलको व्यवसायको उत्पादन थालेपछि किसानले राहत पाउने भएका छन्। सधैँ खेती गर्ने सिजनमा मल अभावले चिन्तित बन्ने किसानहरूले स्वदेशी अर्ग्यानिक मल प्रयोग गर्न पाउने भएका हुन्। भैरहवाका उद्योगी दम्पति सिद्धार्थ अग्रवाल र पुनम अग्रवालले रूपन्देहीको रोहिणी गाउँपालिका 4 कोटहवामा अर्ग्यानिक मल उद्योग सञ्चालनमा ल्याएका हुन्। उनीहरूले 5 बिघा क्षेत्रफलमा 30 करोड रुपियाँ लगानी गरी रत्नम अर्ग्यानिक दानेदार मल उद्योग सञ्चालन गरी मल बिक्री सुरु गरेका हुन्। मलमा सबै तत्त्वको आवश्यक घुलन भएकाले यसले कृषि उत्पादन र उत्पादकत्वमा वृद्धि गर्न टेवा पुर्याउने सञ्चालकको विश्वास छ। आर्थिक मन्दी लगायतका विविध कारणले विभिन्न उद्योगहरू धमाधम बन्द भइरहेको अवस्थामा उक्त प्राइभेट लिमिटेडले भने लुम्बिनी, गण्डकी, बागमती र मध्य प्रदेशका किसानलाई लक्षित गरी दैनिक 100 मेट्रिक भन्दा धेरै परिमाणमा अर्ग्यानिक मलको उत्पादन गर्दै आएको छ। उद्योगको क्षमता भने दैनिक 200 मेट्रिक टन छ। उद्योगीका अनुसार मल 100% अर्ग्यानिक छ भने कुनै किसिमको केमिकल प्रयोग छैन।
अहिले हामीले कौशी खेतीहरूलाई पनि टार्गेट गरेर 5 किलोको, 10 किलोको, 25 किलोको र 50 किलोको गरी विभिन्न परिमाणमा हामीले बजारमा ल्याएका छौँ। र अहिले हामीले नाफा, मैले पहिले भने, म र मेरो श्रीमान, म आफै पनि माइक्रोबायोलोजिस्ट हो, त्यही भएर म तपाईँहरूलाई अझ पनि विश्वास दिलाउन चाहन्छु कि यसको क्वालिटी हामीले आफै पनि परीक्षण गर्छौँ र हरेक ब्याच हामीले परीक्षण गरिसकेपछि मात्रै बजारमा ल्याउँछौँ।
तर डिएपी जुन 1846 छ त्यसको चाहिँ विकल्प हामी हो, त्यसमा चाहिँ तपाईँले फस्फेट मात्रै पाउनुहुन्छ। हाम्रोमा के छ भने फस्फेट सँगसँगै नाइट्रोजन, पोटास, कार्बन, माइक्रोन्युट्रनहरू जुन चाहिँ बालीको लागि अत्यावश्यक चिज हुन्छ, जुन किसानले माथिबाट एड गर्नु परिरहेको अवस्था छ नपाएर, त्यसैमा त्यसले गर्दा त्यो खर्चिलो पनि छ, महँगो छ, हाम्रो चाहिँ सस्तो पर्छ।
रत्नमले विदेशी रासायनिक मलको प्रयोगले बिग्रिएको माटोको गुणस्तरलाई माथि उकास्न र उत्पादन बढाउन फलदायी हुने सञ्चालकको दाबी छ। कौशी तथा करेसाबारीमा लगाइने तरकारी खेतीदेखि धान, गहुँ, मकै सहित अन्य व्यावसायिक मुख्य खाद्यबाली दाल, प्याज, लसुन, फूल, फलदार रुख, तेलहन, उखु, चिया बगान जस्ता नगदे बालीलाई लक्षित गर्दै मल उत्पादन गरिएको हो। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्। अब पालो ब्रेकको। एनपीएलको विजेता टोलीका लागि 1 करोड 11 लाख पुरस्कार राशि घोषणा गरिएको छ। उपविजेताले 50 लाख, तेस्रो हुनेलाई 30 लाख र चौथो हुनेले 20 लाख पाउने पनि क्यानले जनाएको छ। एनपीएल क्रिकेट प्रतियोगिताको टिकट खरिदमा त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूका लागि भने छुट दिइने भएको छ। उनीहरूलाई टिकट खरिदमा 50% छुटको व्यवस्था गरिएको छ। एनपीएल क्रिकेट प्रतियोगितामा नेपालीहरूको अप्रत्याशित उत्साह देखिएको छ। क्रिकेटमा देखिएको उत्साहले क्रिकेट खेलाडीहरूलाई पनि उत्साहित बनाएको छ। सिरियाको विद्रोही समूहले देशको दोस्रो ठूलो सहर अलेप्पोमा धेरै क्षेत्रमा कब्जा जनाएको छ। सिरियाली सरकार विरुद्ध विद्रोहीहरूले गरेको यो सबैभन्दा ठूलो आक्रमण भएको पनि दावी गरिएको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भेट्न फ्लोरिडा पुगेका छन्। क्यानाडामा 25% कर लगाउने घोषणापछि ट्रम्पलाई भेट्न ट्रुडो अमेरिका पुगेका हुन्।
यो वर्ष मात्रै भारतीय एयरलाइन्स र विमानस्थलमा करिब 1000 पटक बम राखेको धम्की आएको छ। अघिल्लो वर्षभन्दा यो पटक धम्कीको मात्रा 10 गुणाले बढेको हो। दक्षिणी थाइल्यान्डमा भारी वर्षापछि आएको बाढीका कारण 9 जनाको मृत्यु भएको छ। बाढी पहिरोका कारण 13,000 भन्दा बढी विस्थापित भएका छन्। र मलेसियाका उत्तरी राज्यहरूमा अविरल वर्षापछि आएको ठूलो बाढीका कारण 1,22,000 भन्दा बढी मानिसहरू विस्थापित भएका छन्। यो सन् 2014 पछिकै सबैभन्दा ठूलो संख्या रहेको बताइएको छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। बीआरआई बारे सत्ता गठबन्धनले बनायो साझा धारणा। प्रधानमन्त्रीको चीन भ्रमणमा एक मात्रै मन्त्रीको सहभागिताले सम्झौतामा प्रश्न।
7 करोड डलर भनेको 10 अरब भन्दा
बीआरआई स्वीकार गर्नुपर्नेमा विपक्षको जोड।
त्यो अनुदानले हामीलाई कत्रो भारी बोकायो विचार।
चिनिया महत्वाकांक्षी परियोजना बीआरआईबाट केही मुलुक ऋणको पासोमा परेको गुनासो। बीआरआई पारदर्शी नहुने गरेको आरोप आक्षेप। पाकिस्तान, श्रीलङ्का लगायत मुलुकले तिर्नै सकेनन् ऋण। प्रचण्डले देउवालाई सत्ताको नेतृत्व गरिदिन अपील गरेको कंग्रेस महामन्त्री गगनको आरोपपछि नेताहरूबीच जुहारी। गगनप्रति दया जागेको भन्दै प्रचण्डले जनाए आपत्ति।
हुँदै नभएको झुटो कुरो जनताको अगाडि बोलेको देख्दा गगनजीप्रति मलाई साँच्चै दया लागेको छ।
कंग्रेस एमालेमा गठबन्धन टिक्दैन कि भन्ने चिन्ता कायमै। शीर्ष नेताहरूले प्रष्टीकरणमा समय खर्चिँदै पर्दाभित्र र बाहिरबाट चलखेल भए पनि सरकार नढल्ने अर्थमन्त्री पौडेलको दावी।
यो षड्यन्त्रको विकल्पमा कसैले कुनै कोसिस नगरे हुन्छ, त्यो व्यर्थको कोसिस हो।
र एनपीएलको उद्घाटन खेलमा विराटनगर विरुद्ध जनकपुर बोल्ट्सको शानदार जित। दर्शकको उपस्थितिले खेलाडी उत्साहित। मैदान बाहिर टिकट विवादले धकेला धकेल हुँदा केही घाइते। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। प्रहरी हिरासतमा रहेका दुर्गा प्रसाई क्यान्सर रोगी भएको भन्दै उपचारको उचित प्रबन्ध मिलाउन सर्वोच्च अदालतले आदेश दिएको छ। यस्तो आदेशले प्रहरी हिरासतमा उपचार पनि गर्न नदिएको अर्थ लाग्छ। लाग्छ भन्नेले तालीमा, लाग्दैन भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।